काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते मध्याह्नको समयमा एक भाँडा व्यवसायीको चक्कु प्रहारबाट हत्या भयो। हत्यामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न विनोद विक शनिबार साँझ झापाबाट पक्राउ परेका हुन्। 35 वर्षीय विनोद झापाको मेचीनगर 10 घर भई भक्तपुरको लोकन्थली बस्दै आएका थिए। प्रहरीका अनुसार वैशाख 7 गते विनोद निरु किचन हुँदै जाने क्रममा निराले लगाएको सुनको सिक्री देखेपछि उक्त सिक्री लुट्ने उद्देश्यले सामान किन्ने बहाना बनाई पसलमा छिरेका थिए। सुनसान भएको मौकामा पसलमा गएका विनोदले निराको हत्या गरी उनले लगाएको सुनको सिक्री र काउन्टरमा रहेको अन्दाजी 1300 रुपियाँ लुटेको प्रहरीले जनाएको छ। घटनापछि भित्री बाटोबाट रफ्तारमा फुटसल हुँदै गोपीकृष्ण हलतर्फ गई टेम्पू चढेको पाइएको छ। टेम्पूबाट चाबहिल चोकस्थित एसी कम्प्लेक्समा झरी मोटरसाइकल चढेको पाइएको प्रहरीले जनाएको छ। त्यो दिन विनोद गाउँकै एक भाइको कोठामा बसेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार निराले लगाएको 98 लालको सिक्री काठमाडौँको तारकेश्वर हिलेटोल 10 स्थित पाथिभरा सुनचाँदी पसलमा 55,000 रुपियाँमा धरौटीमा राखी पैसा लगेको पाइएको छ। घटनाको 5 दिनपछि अर्थात् वैशाख 13 गते उनी बनेपा बर्दिवास हुँदै सडक यात्रा गरेर झापा गएको पाइएको छ। सुरुमा क्यासिनोमा काम गर्दै आएका विनोद 3 लाख रुपियाँ ऋण लागेपछि त्यो दिन नसकेर चोरी गरेको प्रहरीले जनाएको छ। दिउँसोका समयमा पसलमा बसिरहेका बेला 35 वर्षीय निरा पाण्डे आचार्यको गुहार माग्न पनि नपाई हत्या भएको छ। चक्कुले शरीरका दर्जनौं ठाउँमा छिया छिया हुने गरी घोचेर हत्या गरिएको पाशविक घटनाले छिमेकहरू अझै त्रसित छन्। घटनास्थलमा निरालाई देख्ने छिमेकीहरू दृश्य सम्झँदा पनि आङ्गै श्रिङ्ग हुने गर्ने बताउँछन्। बागलुङ घर भएका निरा त्यहाँ झन्डै दशकदेखि नै भाडामा भाँडा पसल गर्दै आएकी थिइन्। पसल उनको कोठाभन्दा केही मिनेटको दूरीमा छ। त्यही कोठा भएको घरमा श्रीमान योगेश इलेक्ट्रिसियन पसल छ र त्यस दिन योगेश पनि पसलमै थिए। दुवैजना आफ्नो व्यवसायमा हाँसी खुसी नै थिए। तर वैशाख 7 गते योगेशका लागि 7:30 बनेर आयो। एक छोरीकी आमा निरालाई चक्कुले घोचेर हत्या गरिरहँदा उक्त घटनाबारे न छिमेकीले सुइँको पाए न श्रीमान योगेशले। प्रहरीका अनुसार पसलमा उधारो तिर्न आएका व्यक्तिले खबर गरेपछि मात्रै घटनाबारे प्रहरीमा खबर पुगेको थियो। प्रहरी पुग्दा निरा गम्भीर अवस्थामा थिइन्। महाराजगञ्ज स्थित अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। अहिले जिल्ला प्रहरी परिषद काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयका प्रहरी उपनिरीक्षक रविन्द्र रेग्मीको नेतृत्वमा त्यहाँका प्रहरी नायब उपनिरीक्षक गोविन्द पन्थी सहितको टोली र जिल्ला प्रहरी परिसरले बौद्धका प्रहरी नायक उपनिरीक्षक हरि बस्नेतको नेतृत्वमा अनुसन्धान टोली खटाएको थियो। हत्यामा संलग्न रहेको आरोपमा उनीहरूले झापाबाट एकजनालाई पक्राउ गरेको हो। उनले निराको हत्या गरेर झापा गएर लुकेको प्रहरीको भनाइ छ। उनको साथबाट रगत लागेको कपडा समेत बरामद भएको छ। उनको साथमा रहेको सुनको सिक्री चोरी गर्नका लागि हत्या गरिएको अनुसन्धान खोलेको प्रहरीले जनाएको छ। त्यस दिन निरा पसलमा एक्लै थिइन्। भाँडा पसलको पछाडि अलि भित्र काउन्टर छ। प्राय पसलमा ग्राहक नआएका बेला उनी त्यहीँ बस्थिन्। यही मौका छोपेर विकले निराको हत्या गरेका हुन्।